आज देशभर कहाँ के के भयो हेर्नुहोस् ताजा अपडेटहरू। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत नागरिक आन्दोलन अन्तर्गत नागरिक अगुवाद्वारा काठमाडौँको माइतीघरमा प्रदर्शन। प्रधानमन्त्री तथा नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहलाई सूर्य चिन्ह चाहिने भए पार्टी फर्कन आग्रह। सुनका गहना र झोला चोरी गर्ने दुई युवा पक्राउ। पक्राउ पर्नेमा बागलुङ नगरपालिका 12 अमल चौरका 23 वर्षीय शिव विश्वकर्मा र 20 वर्षीय सागर सापकोटा रहेका छन्। यता डोल्पाको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट वन्यजन्तु जस्तै देखिने आखेटो पहरा र भरुवा बन्दुकसहित 5 जना पक्राउ। आर्थिक प्रलोभनमा पारेर अरूलाई झुटो मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरीद्वारा दुई युवती पक्राउ। यता बझाङमा 78 वर्षीय वृद्धलाई जबरजस्ती करणी गरेको आरोपमा युवक पक्राउ परेका छन् भने मोरङको विराटनगरमा फेसन सोको बहानामा पोखराबाट बोलाइएका फोटोग्राफर लुट्ने दुईजना पक्राउ परेका छन्। हुम्लाको चाखेले गाउँपालिका स्थित मेल्छामा प्रहरी चौकीमा कार्यरत हवलदार देवेन्द्र खड्का माथिबाट खसेको ढुङ्गा छल्न खोज्दा लडेर मृत्यु। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्र जोगाउन नेपाली काङ्ग्रेससँग मिलेर संयुक्त आन्दोलन गर्ने तयारी भइरहेको दावी। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिका लागि 44 जनाले बुझाए व्यक्तिगत विवरण। पछिल्लो 24 घण्टामा 240 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 477 जना निको भएर फर्किएका छन्। यस्तै थप 6 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। अत्याधिक चिसो बढेपछि बागलुङको एक विद्यालय एक महिनाका लागि बन्द। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आगामी माघ 11 गते आइतबार सन् 2018 की मिस मङ्गोल नेपाल ज्याङसु शेर्पासँग लगनगाँठो कस्ने। हस्त आजलाई यति नै, हेर्दै गर्नुहोला इभिनिङ खबर।